लिपुलेक र कालापानीका सन्दर्भमा भारतले भूमि मिच्दै सार्वजनिक गरेको नक्साको चौतर्फी विरोध, विभिन्न स्थानमा प्रदर्शन। बम विस्फोटका घाइतेलाई जिउँदै जलाएको आरोपमा पक्राउ परेका सांसद अफ्ताब आलमको खुन्चेक बहस सकिएन, आइतबार फेरि हुने। केराउ र आलु भन्दै कुखुरा र गाईको मासु ल्याइएका दुईवटा ट्रक नियन्त्रणमा, कुखुराको 12 र गाईको 5 टन मासु फेला। पाक्न लागेको धानबाली फौजी किराले नष्ट गरेपछि किसान मारमा, 10 जिल्लामा फौजी किराको प्रकोप देखिए पनि सरकारसँग छैन क्षतिको तथ्याङ्क। ठगी मुद्दामा पक्राउ परेका व्यवसायी तथा पूर्व सहायक मन्त्री रूपज्योति र उनकी छोरी सुरुचि 3 दिनसम्म हिरासतमा रहने, अदालतले दियो अनुमति। नेपाल र इयुको संयुक्त बैठक काठमाडौँमा सुरु, आर्थिक तथा विकास सहायता र संयुक्त लगानीको विषयमा छलफल हुने। आज हरिबोधनी एकादशी, तुलसी विवाह र विशेष पूजा गरेर एकादशी मनाइयो। उपत्यकाका 4 नारायणमा भक्तजनहरूको घुइँचो। अन्तशुल्क स्टिकर खरिदका सम्बन्धमा लेखा समितिले अर्थमन्त्री सहित छलफल गर्ने, 5 वर्षको लागि स्टिकर छपाएर ठूलो रकम विदेश पठाउन खोजेको आरोप। कम्युनिस्टहरूको विजय यात्रालाई कसैले रोक्न नसक्ने नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई, उपनिर्वाचनले पार्टी एकता पूरा गर्न मद्दत पुग्ने विश्वास व्यक्त। ट्रकको ठक्करबाट जापानको सेन्दाईमा एक नेपाली विद्यार्थीको मृत्यु, मृत्यु हुनेमा कास्कीका 26 वर्षीय चिरञ्जीवी गिरी। कालापानी र लिपुलेकमा सेना राख्नुपर्ने काङ्ग्रेस नेता दिलेन्द्र प्रसाद बडुको भनाई, सरकारको कूटनीतिक कौशलता कमजोर रहेको आरोप। मकवानपुरमा गाँजा नष्ट गर्न ठूलो सङ्ख्यामा प्रहरी परिचालन, जनप्रतिनिधिले साथ नदिएको प्रहरीको गुनासो। एमसीसी विरुद्धको 3 दिवसीय फर्स्ट क्लास क्रिकेटमा नेपाल 208 रनले पराजित, भोलिदेखि T20 खेल्ने। इरानले सन् 2015मा भएको आणविक सम्झौता उल्लङ्घन गरेको अमेरिकाको आरोप, हिंसा आतंकलाई बढावा गरेको भन्दै कारवाही गर्न माग। र चुनावमा परोपकारी संस्थाको रकम दुरुपयोग गरेको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पलाई अदालतद्वारा जरिवाना 20 लाख अमेरिकी डलर बुझाउनु पर्ने।